पछारे आई नै आई महिला आई, त्यो आएर तपाईँलाई चाहिँ तपाईँसँग सेक्सुअल गरी मोज गरी अनि आएर पुलिसले आएर मलाई बलात्कार गर्यो भन्दा बलात्कार हुन्छ त्यो केस?
हुँदैन।
बलात्कार भनेको त जस्तो अस्ति हाम्रो चितवनको घटना भयो, जस्तो हाम्रो निर्मला पन्त घटना भयो, यो त यसलाई त सिधै लगेर यिनीहरूको त अचाइनामा लगेर काटिदिनुपर्छ, त्यो बलात्कार भनेको। इन्डियाले कुनै पनि हालतमा नेपालमा कुनै पनि चिज नाम चलेको देख्न चाहँदैन। सन्दीप लामिछाने बलात्कारी हो भने लगेर फाँसी दिनु नि, पल्सा हो भने लगेर फाँसी दिनु, धर्मगुरु हो भने फाँसी दिनु। मेन साला 12 वर्षका बच्चा बलात्कारी गर्ने खाते बाहिर छन्, जेलमा र बाहिर छन्, सुन तस्करी बाहिर छन्, अनि सन्दीप लामिछाने बलात्कारी अरे, रवि लामिछाने बलात्कार, लामिछाने आउनै हुँदैन त्यसमा।
भनेपछि लामिछानेहरूलाई फसाइरहेको छ, गिरो लागेको।
अनि के खोला गरेका छन् त? सन्दीप लामिछाने भनेको 3 करोड नेपाली जनताको गहना सहित विश्वमा हाम्रो नेपाललाई चिनाउने व्यक्ति हुन् क्या। हाम्रो सन्दीप लामिछाने भनेको वान डेको स्पेसल खेलाडी हुन्, किन उनको बलर पनि राम्रो छ, उनको ब्याट पनि राम्रो छ, रेस पनि राम्रो छ, एभरेज पनि राम्रो छ, होइन? जुन हातको एउटा कम्प्युटरले नाप्दा पनि क्लियर छ, बुझ्नुभयो नि तपाईँले? त मलिङ्गाको जस्तो यसरी हान्छ। तपाईँहरूले सोधेपछि हामीलाई पनि टेन्सन हुन्छ, हाम्रा पनि छोराछोरी छन्, तपाईँहरू सोद्धाखेरि कसरी सोध्नु, कसरी मेरो मोटो पेट छ, प्रचण्डको जत्रो छ, ओलीबाको जत्रो छ, सेरेको जस्तो कहाँ छ?
तपाईँहरू मोटो पेट मात्र देखिन्छ क्या तपाईँको पेट 6 महिनाको गर्भवती जस्तो छ।
है देखा देखा पेट सिक्स प्याक छ, हेर हेर हल्ला गर्छ तिमीहरू आमा तालमा गरेर दुनियाँ मान्छेलाई मार्ने बुद्धि गर्छौ। त मैले भन्न खोजेको नभए एउटी केटी होटलमा आउनु अनि चुवाचो जोड्नु, इन्जोय लिनु अनि बलात्कार भनेर हाल्नु। तपाईँहरू मिडियाहरू के भन्नुहुन्छ भने रविजी तपाईँ यस्तो भन्नुहुन्छ भनेर सन्दीप लामिछानेको त टुडी खेलमा लगेर तपाईँको सुनको डोमी बनाएर राख्नुपर्ने हामीले। नरेन्द्र मोदी जस्ताले पनि त्यस्तो तारिफ गरेको व्यक्ति, विश्वले तारिफ गरेको, उसको बलिङ चाहिँ कम्प्युटरले नापेको छ, मलिङ्गाको भन्दा राम्रो बल।
होइन, तर त्यस्तो व्यक्तिलाई जिल्ला अदालतले बलात्कारी भनिसक्यो र सजाय 10 वर्ष कैद सजाय।
यहाँको बलात्कारी सिंहदरबारमा छन्, दाउ छोरा सिंहदरबारमा बसिरहेछन्, हतियारा सिंहदरबारमा ओरिजिनल त्यहाँ छन्, सन्दीप लामिछाने बलात्कारी भन्ने के खोला फैसला गर्ने अदालतले सन्दीप लामिछानेलाई? ती अदालतका न्यायाधीशका छोराछोरी कोही खेलाडी होलान्, कोही गायककार होलान्, कोही हिरो होलान्, भोलि तिनका पनि छोराछोरीलाई त्यही गरिदियो भने यसरी नै आएर इन्टरभ्यू लिनुहुन्छ तपाईँहरू। देशका गहना भनेका देशका नेता हुन्छन्, देशका खेलाडी हुन्छन्, देशका फिल्मी मेकरहरू हुन्छन्, गायककारहरू हुन्छन्, यी हाम्रा गहना हुन् दाजुभाइ है। अब गहनाले पनि गलत गर्यो भने तिनलाई कारवाही गर्नुपर्छ, संविधानभन्दा माथि कोही छैन। त बलात्कारी छन् भने फाँसी दिनु नि यी चोरहरूले, हल्लाइराख्नुपर्छ। बलात्कार के त्यत्रो लामो हुन्छ? एक सेकेन्डमा मेडिकल हुन्छ, 2 मिनटमा पक्राउ हुन्छ। बलात्कार के सिधै जेल जाँदैन?
जिल्ला अदालतले 10 वर्ष जेल कैद सजाय तोकिसक्यो त।
ए भगवान, त जिल्ला अदालतले 10 वर्ष कैद थोकेको सन्दीप त बाहिरै छ नि त, नयाँ हिरो आउनु हुँदैन। ती पनि बलात्कारी, धर्मगुरु पनि बलात्कारी, खेलाडी पनि बलात्कारी भने यहाँ को छ क्या यस्तो सिकारी चाहिँ यस्ता मुद्दा हाल्न लाउने? यी त अत्याचार भयो नि त।
क्रिकेटर सन्दीप लामिछानेको मुद्दा आज पनि हेर्न नमिल्नेमा राखियो नि त। कसैको मुद्दा आज दर्ता हुन्छ, भोलि फैसला आउँछ। सन्दीप लामिछानेको महिनौ भइसक्यो, पालै आउँदैन। यो के भइरहेको छ?
यो मुद्दा होइन, यो मुद्दामा अब न्यायाधीशले बोलाउन पनि मिल्दैन। जसले उसलाई फसाएको छ, जुन केटी छे त्यसलाई अब रवि लामिछाने गृहमन्त्रीजी हुनुभएको छ, हामीले प्रेसर दिइराखेका छौँ, उहाँलाई पनि थाहा छ। एउटा राष्ट्रियको गहना हुन् सन्दीप लामिछाने भनेको। आज तपाईँको खेलको मैदानमा सन्दीप लामिछाने बिना अधुरो भयो भनेर तपाईँ हाम्रा छोराछोरी, तपाईँ हाम्रा भाइ बहिनीहरू रुँदाखेरि तपाईँहरूले यो शब्द गर्ने हो? कुनै कस्तो खालको बलात्कार हो यो?
होइन, अदालतले त बलात्कार भनिसक्यो त,
होइन, यो अदालतले बलात्कार भनेको होइन। जुन दिन रवि हाम्रो सन्दीप लामिछानेज्यूले के भन्नुभएको छ भने मलाई थाहा छ कसले फसाएको छ, म कुरा खोल्छु भन्नुभएको छ नि त।
नामै खोल्छु भन्नु।
उहाँको सानो गिरो छैन क्या, ठुलो गिरो लागेको छ। यो ठुलो गिरो दिल्लीतिरबाट लागेको छ यही आइपिएलको दुश्मन केसले। अब तपाईँको यो जुन सन्दीप लामिछानेजीले भनिसके पछाडि हामी रोकिनेवाला छैनौँ, त्यो व्यक्तिलाई हामी यसरी यसरी बोकाएर नै मारिदिन्छौँ। किनभने सन्दीप लामिछाने भनेको एउटा यो देशको, उनको त टुडी खेलमा, सन्दीप लामिछानेको त टुडी खेलमा लगेर तपाईँको सुनको डोमी बनाएर राख्नुपर्ने हामीले।
नरेन्द्र मोदी जस्ताले पनि त्यस्तो तारिफ गरेको व्यक्ति, विश्वले तारिफ गरेको, उसको बलिङ चाहिँ कम्प्युटरले नापेको छ, मलिङ्गाको भन्दा राम्रो बल।
होइन तर त्यस्तो व्यक्तिलाई जिल्ला अदालतले बलात्कारी भनिसक्यो रवि सर, सजाय 10 वर्ष कैद सजाय
यहाँको बलात्कारी सिंहदरबारमा छन्, दाउ छोरा सिंहदरबारमा बसिरहेछन्, हतियारा सिंहदरबारमा ओरिजिनल त्यहाँ छन्, सन्दीप लामिछाने बलात्कारी भन्ने?
अदालतले त भन्यो,
अदालतले खोया भन्छ, मुद्दा दर्ता भएको छ, उसले राखिदिएको छ। के भनेको छ अदालतले?
जिल्ला अदालतले त फैसला गर्यो नि त रवि सर।
जेल जाऊ भन। जिल्ला अदालतमा पैसा खाएको छ, पैसाको खेल भएको थियो, हामीले आन्दोलन गर्यौँ, नयाँ नयाँ युवा सिंहदरबारमा छिर्न थाले। अब अहिले हेर्नु त कसरी रोको, के खोया फैसला गर्ने अदालतले सन्दीप लामिछानेलाई? ती अदालतका न्यायाधीशका छोराछोरी कोही खेलाडी होलान्, कोही गायककार होलान्, कोही हिरो होलान्, भोलि तिनका पनि छोराछोरीलाई त्यही गरिदियो भने यसरी नै आएर इन्टरभ्यू लिनुहुन्छ तपाईँहरू। गायककारलाई जेल, हिरो हिरोइनीलाई जेल। देशका गहना भनेका देशका नेता हुन्छन्, देशका खेलाडी हुन्छन्, देशका फिल्मी मेकरहरू हुन्छन्, गायककारहरू हुन्छन्, यी हाम्रा गहना हुन् दाजुभाइ है। अब गहनाले पनि गलत गरे भने तिनलाई कारवाही गर्नुपर्छ, संविधानभन्दा माथि कोही छैन। तर यो नाटक लाज शरम छैन हामीलाई। बार बार हामी तपाईँहरू मिडिया, हामीले हाम्रो यही काम हो। इन्टरनेसनलले के भन्छ होला त, बलात्कारी छन् भने फाँसी दिनु नि यी चोरहरूले, हल्लाइराख्नुपर्छ। बलात्कार के त्यत्रो लामो हुन्छ? एक सेकेन्डमा मेडिकल हुन्छ, 2 मिनटमा पक्राउ हुन्छ। बलात्कार के सिधै जेल जाँदैन?
जिल्ला अदालतले 10 वर्ष जेल कैद सजाय तोकिसक्यो त।
ए भगवान, त जिल्ला अदालतले 10 वर्ष कैद थोकेको सन्दीप त बाहिरै छन् त, जेलमा छन्। त्यो एउटा माध्यम प्रक्रियाबाट बदनाम गराइएको मात्रै हो। लगेर हालोस् त जेलमा, यति घुसाइदिन्छन्, बुझ्नुभयो नि? किनभने भोलि तपाईँका पनि छोराछोरी ठुला हुँदैछन्, हाम्रा पनि छोराछोरी ठुला हुँदैछन्। हाम्रा छोराछोरी कोही डक्टर बन्छन्, कोही पाइलट बन्छन्, कोही खेलाडी बन्छन्, कोही गायककार बन्छन्, कोही हिरो बन्छन्, कोही हिरोनी बन्छन्। आफ्नो आफ्नो तरिकाले आएका छन्, आफ्नो आफ्नो तरिकाले नाम चलाउँछन्। नयाँ राम्रा नेता आउनु हुँदैन, ती पनि बलात्कारी, नयाँ हिरो आउनु हुँदैन, ती पनि बलात्कारी, धर्मगुरु पनि बलात्कारी, खेलाडी पनि बलात्कारी भने यहाँ को छ क्या यस्तो सिकारी चाहिँ यस्ता मुद्दा हाल्न लाउने? यी त अत्याचार भयो नि त।
गिरोह नै लागेको छ,
भने यो थुतुनोले जे पनि बोलेर हुँदैन, बुझ्नुभयो नि? अदालतले न्यायदेखि जेल हालेको छ पूर्णवेदनमा त त्यो एउटा नाटक हो। सन्दीप लामिछानेलाई रोकेर देखाउनु त अब बाहिर जानलाई खेलै यस्तो यस्तो सुन्नु न सर, होइन यो त उठ्छ नि त।
रोकिसक्यो त, विश्वकप खेल्ने टिममा उनी छैन
अब कुरा अहिले भन्ने तपाईँहरूले भन्ने बित्तिकै हुन्छ, घेराउ हुन्छ, रुस्टम घेराउ हुन्छ, सिंहदरबार घेराउ हुन्छ, गृहमन्त्री घेराउ हुन्छ, मजाक हुन्छ यहाँनिर। सन्दीप लामिछाने बलात्कारी हो भने लगेर फाँसी दिनु नि, पल्सा हो भने लगेर फाँसी दिनु, धर्मगुरु हो भने फाँसी दिनु। मेन साला 12 वर्षका बच्चा बलात्कारी गर्ने खाते बाहिर छन्, जेलमा र बाहिर छन्, सुन तस्करी बाहिर छन्, अनि सन्दीप लामिछाने बलात्कारी अरे, रवि लामिछाने बलात्कार, लामिछाने आउनै हुँदैन त्यसमा।
भनेपछि लामिछानेहरूलाई फसाइरहेको छ, गिरोह लागेको।
अनि के खोया गरेका छन् त? रविलाई गृहमन्त्री बनाएको छ, मिडिया भ्रष्टाचारी भन्दै।
होइन, सन्दीप लामिछानेलाई फसाउनु पर्ने के कारण छ त रवि सर? म त कारण केही देख्दिनँ त।
किन त्यस्तो कुरा गर्नुहुन्छ? कुनै इन्डियाले कुनै पनि हालतमा नेपालमा कुनै पनि चिज नाम चलेको देख्न चाहँदैन, बुझ्नुभयो नि तपाईँले?
उनी त एउटा साधारण खेलाडी हुन्।
यहाँको खेल होइन
अघि फेरि तपाईँ नरेन्द्र मोदीले सन्दीपको नाम लियो भन्नुहुन्छ, अहिले इन्डियालाई नै लगाउनुहुन्छ आरोप।
यो यहाँको खेल होइन। फेरि म के भन्दैछु, नरेन्द्र मोदीले पनि सम्मान, त्यही सम्मान दियो र विश्वले देखेर त डा लागेर सन्दीप लामिछानेलाई बलात्कार केसमा लगाए त। नभए एउटी केटी होटलमा आउनु अनि चुवाचो जोड्नु, इन्जोय लिनु अनि बलात्कार भनेर हाल्नु। तपाईँहरू मिडियाहरू के भन्नुहुन्छ भने रविजी तपाईँ यस्तो भन्नुहुन्छ भनेर तपाईँहरू अराजकता किन कुरा सोध्नुहुन्छ? तपाईँको घरमा अर्थात् तपाईँ कुनै होटलमा हुनुहुन्छ, एउटी ओथारे आई नै आई महिला आई, त्यो आएर तपाईँलाई चाहिँ तपाईँसँग सेक्सुअल गरी मोज गरी अनि आएर पुलिसले आएर मलाई बलात्कार गर्यो भन्दा बलात्कार हुन्छ त्यो केस?
हुँदैन।
बलात्कार भनेको त जस्तो अस्ति हाम्रो चितवनको घटना भयो, जस्तो हाम्रो निर्मला पन्त घटना भयो, यो त यसलाई त सिधै लगेर यिनीहरूको त अचाइनामा लगेर काटिदिनुपर्छ, त्यो बलात्कार भनेको, बुझ्नु भएन?
भनेपछि नेपाली क्रिकेट माथि आउनु देखेर चाहिँ सन्दीप लामिछानेलाई फसाइयो भन्ने तपाईँको निष्कर्ष हो।
अनि फसाइएको, अनि नफसाएको भए, मैले आज मात्रै बोलेको नफसाएको भनेर, नफसाएको भए त बलात्कारी त जेल जान्छ नि त।
यो हो चाहिँ के?
होइन, उच्च अदालतले त फैसला गर्नु छ, जेल जाने सम्भावना कायमै छ रवि सर।
भयाको उच्च अदालतले फैसला हारा कुरा गर्नुहुन्छ त जिल्लाले 10 वर्ष हान्यो भने उच्चले सच्याउन मिल्छ? त्यसो भने त जिल्लाको न्यायाधीशले जेल हालो, किन हान्यो यो चोरले 10 वर्ष जेल?
होइन, उच्च जिल्लाको फैसला सदर हुन सक्छ नि त उच्चमा पनि।
त जिल्लाको फैसला सदर भयो भने त्यतिखेर कुरा गरौँला, त्यो ठिक छ। तर जिल्लामा 10 वर्ष हानेको छ र पूर्णावेदनले फेरि सफाइदियो भने त नि हामी यो जिल्लाको अदालतको न्यायाधीशलाई जुत्ताको माला लगाइदिन्छ।
होइन, त्यस्तो न्यायाधीशलाई त्यस्तो अपमान गर्नु, सत्य प्रमाण नगर्नु,
चुप्पा लाग्नु। अनि किन 10 वर्ष मुद्दा किन हाल्छु भन्नु? 10 वर्ष मुद्दा किन जिल्लाले हाल्यो?
सत्य प्रमाण हेर दियो फैसला।
अनि भोलि पूर्णावेदनले सफाइदियो भने
त्यहाँ आउला के आधा खेला कि
आउन खेलाडीलाई बेच। हेर यो मिडियाहरू, फेरि एक सेकेन्ड म उठेर बोलेर सुन्नु, तपाईँहरूले मेरो इन्टरभ्यू लिँदाखेरि म आएपछि तपाईँहरूले सोधेपछि हामीलाई पनि टेन्सन हुन्छ, हाम्रा पनि छोराछोरी छन्।
होइन, बसो बसो उठेर क्यामेरामा देखिँदैन, क्यामेरामा देखिँदैन।
तपाईँहरू सोद्धाखेरि कसरी सोध्नु, कसरी मेरो मोटो पेट छ, प्रचण्डको जत्रो छ, ओलीबाको जत्रो छ, सेरेको जस्तो कहाँ छ?
तपाईँहरू मोटो पेट मात्र देखिन्छ क्या उठ्दाखेरि, तपाईँको पेट 6 महिनाको गर्भवती जस्तो छ।
है देखा देखा पेट सिक्स प्याक छ। हेर हल्ला गर्छ तिमीहरू हावा तालमा गरेर दुनियाँ मान्छेलाई मार्ने बुद्धि गर्छौ। त मैले भन्न खोजेको जिल्लाको न्यायाधीशले 10 वर्ष मुद्दा हालेपछि पूर्णवेदन अदालतले सफाइदियो भने
दियो भनेको कुरा नगर्नु, जेलै हाल्यो भने चाहिँ नि त त्यसो
त्यो जेलै हाल्यो भने त त्यतिखेर गरौँला।
हो। यो पनि त्यतिखेरै गरौँ, अहिले नगरौँ।
तपाईँको प्रश्नको अनुसार चाहिँ मैले गरेको, तपाईँले के सोध्नुभयो?
तपाईँ
जिल्लाले 10 वर्ष मुद्दा हाल्यो भने पूर्णावेदनले फैसला गर्यो भने त जिल्ला पनि त त्यही न्यायाधीश त्यही कानुन पढेको हो नि त, हो कि होइन भन्नु त ल? भने जिल्लाले चाहिँ न्यायाधीशले 10 वर्ष कैद हान्ने भने पूर्णावेदनले सफाइदियो भने त कसैको लाइफ ड्यामेज भएन, त्यो भन्न खोजेको मैले
त्यति त्यो बेलाको कुरा त्यति बेलै गरौँ क्या, अहिले नगरौँ।
हो। त्यही तपाईँले निकालेर मैले भनेको।
अहिले नेपाली टिम विश्वकप खेल्न अमेरिका उडिसक्यो, सन्दीप लामिछाने यहीँ घरमा सुतेर बसिरहेको।
सुन्नु, नेपाली हाम्रो नेपालको क्रिकेटको टिम भनेको बडा विषादी छ। यो कुरा श्रीलङ्काको खेलमा पनि हामीले थाहा पायौँ। सुन्नु, बुझ्नुभयो नि?
होइन, साधारण छ यतिको खेल त जसले पनि खेल्छ।
चुप्पा लाग्नु है, फेरि यिनलाई खान दिनु पर्यो।
सन्दीप जस्तो खेलाडी त भारतको गल्ली गल्लीमा हुन्छ।
चुप्पा लाग्नु, गल्ली गल्लीमा खोया हुन्छ, धुलो चटाइ लिएर आएको छ सन्दीप लामिछानेले। गल्ली लाज लाग्दैन? गल्ली गल्लीमा हुने भए प्रत्येक 20-20मा किन छनौट गर्छ त? हावा कुरा नबोल्नु क्या तपाईँहरू,
होइन, तपाईँलाई क्रिकेटको सी पनि थाहा छैन तपाईँ।
चुप्पा लाग्नु तपाईँ यता, यहाँ सुन्नु यता, चुप्पा लाग्नु र यता।
सन्दीप बाहेक दुनियाँमा धेरै खेलाडी नेपालमै पनि छन्।
अब खेलाडी सन्दीप भन्दा राम्रा क्रिस गेल छन्, तर क्रिस गेलको र सन्दीप लामिछानेको मिल्छ? उनीहरू भनेका 20-20का खेलाडी हुन्। हाम्रो सन्दीप लामिछाने भनेको वान डेको स्पेसल खेलाडी हुन्। किन उनको बलर पनि राम्रो छ, उनको ब्याट पनि राम्रो छ, रेस पनि राम्रो छ, एभरेज पनि राम्रो छ, होइन? जुन हातको एउटा कम्प्युटरले नाप्दा पनि क्लियर छ। बुझ्नुभयो नि तपाईँले? त मलिङ्गाको जस्तो यसरी हान्छ, हावा कुरा गर्नुहुन्छ। आफ्नो आफ्नो खेलाडी आफ्नो आफ्नो तरिकाले, वाटसन आफ्नो तरिकाले नाम कमाएको छ, वार्नरले, विराट कोहलीले, क्रिस गेलले, वाटसनले, होइन, पोलार्ड्सले, सबैले गरेका छन् आफ्नो आफ्नो तरिकाले गर्छ नि त।
एक दुईजना खेलाडीको नाम कण्ठ गर्न आउनुभएको होइन, एक दुईजना खेलाडीको कण्ठ गर्न आउनुभएको आउनु
अब तपाईँ एउटा कुरा भन्नु, हाम्रो माइला जय प्रधान र सन्दीप लामिछानेको हाइट पनि उत्रै छ। सुन्नु यता, जस्तो उसको कस्तो राम्रो खेल छ त्यस्तै सन्दीप लामिछानेको पनि हो। बुझ्नुभयो नि तपाईँले? अनि तपाईँहरू चाहिँ
होइन, मलाई त त्यस्तो लाग्यो, मलाई त सन्दीप लामिछाने साधारण लाग्छ।
त्यही रिस गरेर अनि सन्दीप लामिछानेलाई फसाइयो, अगाडि नबढोस्, यसले यस्तो गरो भनेर चाहिँ नजर लगाइयो। अब मैले के भनेको छ भने, किनभने हामीलाई आज त रविजीको छ नि त, अब रविजीले के गर्नु पर्यो भने यस्ता केसहरू धेरै छन्, यी केसमा ती लेडिजलाई पनि झिकाउनु पर्यो। अनि सन्दीप लामिछानेज्यूले बार बार भन्नुभएको छ मलाई फसाइएको छ, ती व्यक्ति म चिन्छु भन्नुभएको छ।
नाम निकाल्नु पर्यो नि त, फेसबुकमा लेखेर मात्र हुन्छ, सार्वजनिक गर्नु पर्यो क्या रवि सर।
त्यो अब एकछिनमा मेरो कुरा अब हेर्न बोल्नै दिँदैन, एकछिन बोल्न त दिनु, म त्यही त कुरा गर्दैछु। त उहाँले राम्रो व्यक्तिले एउटा न्याय तरिकाले सुशासन दिइसकेपछि त्यो सबै कुरा टेबलमा क्लियर हुन्छन्। एउटा उनको त अब सबै पहिलेदेखि मुजुल्का उठाएको छ, पहिले उहाँको नगरकोटको पनि कुरा आएको छ, हो कि होइन? धेरै कुराहरू आएका छन्, धेरै लेडिजहरू पनि आज लेडिजहरू बौलाउँदैछन् सन्दीप लामिछानेलाई किन यसो गरेको भनेर आज लेडिजहरू बौलाउँदैछन्। त्यो हिसाबले गर्दा म चाहिँ तपाईँ हामीले चाहिँ के बुझ्नुपर्छ भने सन्दीप लामिछाने भनेको 3 करोड नेपाली जनताको गहना सहित विश्वमा हाम्रो नेपाललाई चिनाउने व्यक्ति हुन् क्या। हामीले मजाक गर्नु हुँदैन।
होइन, गहना भन्दैमा गलत गर्नेलाई त कडा बनाउनु पर्यो नि त।
त गलत गर्नेलाई त सुन्नु न, गलत गर्नेलाई त आफ्नै घरको बाउ किन नहोस्, उसलाई पनि ठोक्नुपर्छ। मैले त्यो भनेको होइन।
होइन, अनि यो सम्पूर्ण कुरा अदालतलाई फैसला गर्न दिनु, तपाईँ किन आफै न्यायाधीश जस्तो फैसला सुनाउनु?
मैले तपाईँ सुन्नु यता, फेरि मेरो कुरा यता सुन्नु, जनताभन्दा तलै हुन्छ क्या अदालत पनि, बुझ्नुभयो नि?
तपाईँ को हो?
हामी
अदालतको फैसला गर्ने काम अदालतको, तपाईँको होइन।
सुन्नु, हामी आफ्नो अधिकार हामीले बोल्न पाउँछौँ। तपाईँहरूले बोलाउनु भयो, तपाईँहरू संविधानको दायराभित्र बसेर मेरो इन्टरभ्यू लिनुहुँदैछ, म पनि तपाईँहरूको सवालको जवाबलाई संविधानको दायराभित्र बसेर मैले कसरी दायरा नाने?
होइन, तर तपाईँले दायरा नाग्नु हुँदैछ, तपाईँले निर्दोष, सन्दीप निर्दोष कसरी भन्नुहुन्छ त?
निर्दोष नभए त ऊ बलात्कारी थियो भने कति वर्ष भयो मुद्दा चलाएको? बलात्कारको केस 10 वर्ष लाग्छ।
1.5-2 वर्ष।
एक दिन मेडिकल हुन्छ, अर्को दिन मान्छे जान्छ जेल। मेडिकल गर्दा थाहा हुँदैन। अनि फेरि बलात्कार, एउटा केटाले एउटी केटीलाई बलात्कार, कुनै पनि माइका लालले भन्न सक्दैन कि एउटा केटाले एउटी केटीलाई बलात्कार गर्न सक्छ भनेर। हावा कुरा बोल्नुहुन्छ तपाईँहरू। आउने मोज मस्ती गर्ने, अब युवा विश्वमा नाम चलेको लोपिहाल्छ नि फेन्सहरू।